आउनुहोस् सबै भगवानको मङ्गलाचरण गरौँ। फुल छ भने फुल लिनुहोला, छैन भने अञ्जुली बाँधेर भगवानको मङ्गलाचरण गरौँ। हरि स्वस्ति श्री गणेशाय नमो नमः। स्वस्ति श्री जगदम्बिकाय नमो नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। वर्णानामर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायकौ। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यं विना न पश्यन्ति सीता स्वान्तस्थमीश्वरौ। वन्दे बोधमयं नित्यं गुरु शङ्कररूपिणौ। यमाश्रितो हि भद्रोऽपि चन्द्र सर्वत्र वन्दते। सीतारामगुणग्रामं पुण्यारण्यविहारिणौ। वन्दे विशुद्धविज्ञानो कवीश्वर कपीश्वरो। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं। पीताम्बरधरं देवं सराधां पुरुषोत्तमं। पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। श्रीमद्हंससमारम्भं निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। वन्दे गुरु परम्परा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमो नमः। तस्मै श्री गुरवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को, सच्चिदानंद भगवान को, बालमुकुंद भगवान को, श्री पुरुषोत्तम भगवान को, एकादशी महारानी को, आनंद कंद सच्चिदानंद भगवान को। आउनुहोस् मन अनि वाणीलाई पवित्र गर्नको लागि केही समय भगवान नाम गुनगुनाउँ, त्यसपछि हामी कथा सत्रमा प्रवेश गर्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द मेरो यही प्रार्थना छ, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे राधा माधव हे सखेती, हे राधा माधव हे सखेती, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे राधा माधव वासुदेव। जय बोलो वासुदेव भगवान को, पुरुषोत्तम भगवान को, कृष्ण कन्हैयालाल को, एकादशी महारानी को, पद्मिनी एकादशी महारानी को, सच्चिदानंद भगवान को, दुर्गे भवानी माता को, पशुपतिनाथ भगवान को, सूर्य नारायण भगवान को, बालमुकुंद भगवान को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पते, हर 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 महादेव शम्भो। परम मङ्गलमय प्रातः प्रज्वलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु ताडे ज्योतित विनन्दित पीतम्बरधारी नन्द नन्दन यशोदा नन्दन बाल मुकुन्द भगवानमा कोटि नमन वन्दन। यसै श्री नक्साल भगवती भजन मण्डलद्वारा आयोजित एक मास पर्यन्त चल्ने श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण हेतु पाल्नुहुने भावमय ममतामय वात्सल्यमय करुणामय भक्ति सिन्धु भक्तिमती मातृगण पितागण साना साना भाइ बहिनीहरू सम्पूर्ण यस समाजका बुद्धिजीवी समाजसेवी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, उनी भगवानका मङ्गलमय गुणानुवाद पुरुषोत्तम भगवानको महात्म्य श्रवण गर्दै जाँदा आज हामी 11औं दिनमा प्रवेश गरिसकेका छौँ। भगवानका पावन अति पावन दिव्य दिव्य चरित्रहरूलाई अवगान गर्दै जाँदा भगवानले गर्नुभएका दिव्य दिव्य चरित्रलाई श्रवण गर्दै जाँदा उनी भगवानका मङ्गलमय गुणानुवादलाई हामीले आज सुन्दै जाँदा 11 दिन भइसकेको छ। यस्तै कथाहरू हामीले हाम्रो असार 1 गतेसम्मै कथाहरू चलिरहनेछ। यो सत्सङ्ग निरन्तर रूपबाट चलिरहनेछ। यो कथाबाट हामीले हाम्रो मन परिवर्तन हुनेछ, जीवन परिवर्तन हुनेछ, हाम्रो व्यवहार परिवर्तन हुनेछ। त्यस कारणले गर्दा आज हजुरहरूको उपस्थितिले गर्दा अत्यन्त हर्षित लागिरहेको छ। यो उपस्थिति निरन्तर रूपबाट रहिरहोस्। भगवान पुरुषोत्तम भगवान, भगवान बालमुकुन्दको सधैँ कृपा रहिरहनेछ। जय बोला आनन्द गन्ध सच्चिदानन्द भगवानको। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूलाई उनै भगवानका मङ्गलमय गुणानुवादहरू पुरुषोत्तम भगवानका पावन अति पावन चरित्रहरू श्रवण गर्दै गर्दै जाँदा भगवानले गर्नुभएका मङ्गलमय चरित्रमा गोता लगाउँदै लगाउँदै जाँदा अब उनै भगवानले गर्नुभएको चरित्रहरू नारायणले नारदलाई सुनाउनु भएको कथा सुन्दै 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 जाँदा अब माता द्रौपदीको पूर्वजन्मको वृत्तान्तको कथा हिजोको दिनमा हामीले सुनेका थियौँ राजन। जुन कथाले अत्यन्त, जुन व्यथाले अत्यन्त दुखित भइरहेकी ती सुमेधु नाम गरेका ऋषिको कथा सुनेका थियौँ हामीले। जुन कथाबाट हामीले परमपद प्राप्त गर्नको लागि, भक्ति प्राप्त गर्नको लागि, मानव मात्रको कल्याण गर्नको लागि, जीवनलाई भगवत धाम लैजानको लागि जसले जुन भगवानको नाम लिन्छ त्यही भगवानको धाम प्राप्त गर्दछ। भगवान विष्णुका भक्तहरूले वैकुण्ठ धाम प्राप्त गर्दछन् भने भगवान शिवका भक्तहरूले कैलाश धाम प्राप्त गर्नेछन्। त्यसै कारणले गर्दा अनि भगवान देवीका भक्तहरूले मणिद्वीप प्राप्त गर्दछन् भने भगवानको नामहरू अनेक प्रकारका छन्, तर भगवानको स्वरूप भनेको एउटै छ। भगवान हो, नाम चाहिँ फरक फरक छ भन्ने कथा हामीले सुनेका थियौँ। सोही प्रकारले गर्दा पार तर्ने होला एउटा गङ्गा पार तर गर्नको लागि अनेक प्रकारका उपायहरू छन्, तर हामी कुन उपायबाट हामी गङ्गा पार तर गर्ने? त्यस्तै प्रकारले भगवानका नामहरू अनेक प्रकारका छन्। अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम, भगवानका नामहरू अनेक प्रकारका छन्। यी नामबाट एकैकम अक्षरम पुंसम महापातकनाशनम, एकै अक्षरबाट हामीले मुक्ति प्राप्त गर्न सकिन्छ। त्यो अक्षरलाई, एक अक्षरलाई हामीले प्रमुख साधनको रूपमा बनाएर भगवानको राम नाम, भगवानको श्याम नाम, भगवानको कृष्ण नाम, एउटा मात्र अक्षरले, एउटा मात्र नामले हामीले परमपद प्राप्त गर्न सकिन्छ। त्यसै कारणले गर्दा मेधावी नाम गरेको ऋषिको छोरी आफ्नो कन्याको कन्यादान गर्नको लागि मेधावी ऋषिले विश्व भ्रमण गर्नुभयो।
भ्रमण गर्दा पनि कहीँ सुयोग्य वर नपाएपछि चिन्ताको कारणले गर्दा चिताको सम्म यात्रा भयो। त्यही चिन्ता लिनुभएको थियो। त्यही चिन्ताको कारणले गर्दा उहाँ छोरीको विवाह भएन भनेर रोग लाग्यो। रोग लागेपछि अनि बित्नुभयो, मर्नुभयो। मरेपछि ती सुमेधी नाम मेधावी नाम गरेका ऋषिको छोरीले अब कसरी मलाई पालन गर्ला, पोषण गर्ला, आमाले सानैमा छोडेर जानुभयो, बुवाले हुर्काउँदै आउनुभएको थियो, बुवाले पनि छोडेर जानुभयो, के गर्ने होला, कसो गर्ने होला भनेर रोइरहेको बेलामा त्यसै बेलामा त्यो जङ्गलको बिचमा दुर्वासा नाम गरेको ऋषिमुनि आएर उनलाई सान्त्वना दिनुभयो। तिमीले भगवानको ध्यान गर, भगवान शिवजीको ध्यान गर, यसैबाट मुक्ति प्राप्त हुनेछ भनेर अनेक प्रकारका मन भुलाउने साधनहरू बताएर जानुभयो भन्ने कथा हामीले हिजोको दिनमा श्रवण गरेका थियौँ। त्यही प्रकारले भगवानका अनेक प्रकारका नामहरूबाट भगवान पार्वतीका नाथ भोलेनाथ, तुरुन्तै फल दिनेवाला, क्षणे रुष्ट क्षणे तुष्ट हुनेवाला भगवान भोले बाबा हुनुहुन्छ। उनी भोले बाबाको ध्यान गर्नु, त्यही ध्यानबाट मुक्ति प्राप्त हुनेछ भनेर दुर्वासा ऋषि आफ्नो कुटीमा जानुभयो। मेधावी नाम गरेको ऋषिको छोरीलाई भगवान शिवजीको ध्यान गर्नुहोस्, शिवजीको ध्यानबाट नै मुक्ति प्राप्त हुनेछ। शिव भनेको शिवको अर्थ नै कल्याण हो। शिवको अर्थ नै कल्याण हुन्छ। जसले शिवजीको नाम ओम नमः शिवाय आदि भगवानको 6 अक्षरी षट अक्षरी नाम जप ध्यान गर्दछ भने अनेक प्रकारको दुःखबाट कष्टबाट मुक्ति प्राप्त गर्न सकिन्छ। भगवान शिवजीको महामृत्युञ्जय मन्त्र जुन मन्त्र छ त्यो जपिन्छ भने हामीले मृत्युरूपी भयबाट पनि जोगिन सकिन्छ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनाम मृत्युर्मुक्षीय महामृतात्। यसलाई महामृत्युञ्जय मन्त्र भनिन्छ शिवजीको। कोरोनाको बेलामा कतिपय भक्तहरूले यो मन्त्र जप ध्यान गराएर पुनर्जीवन प्राप्त गर्नुभएको थियो। त्यस कारणले गर्दा अति धेरै दुःख, अति धेरै कष्ट, अति धेरै चिन्ता परेको बेलामा भगवान शिवजीलाई सम्झिनु। भगवान शिवजी सधैँ प्रसन्न रहनुहुन्छ, सकल मनोकामनाको पूर्ण हुन्छ। जय बोलानन्द कन्द सच्चिदानन्द भगवानको, कैलाशपति महादेवको, पुरुषोत्तम भगवानको। यसै प्रकारबाट दुर्वासा नाम गरेको ऋषिले अब भगवान शिवजीको तपस्या गर्नु, त्यसैबाट मुक्ति प्राप्त हुन्छ भनेर मेधावी पुत्रीलाई, ती कुमारीलाई यस्तो प्रकारको आज्ञा दिएर आफ्नो धाममा जानुभयो। हिजो हामीले 10 अध्यायसम्मको कथा श्रवण गर्यौँ। अब नारदले प्रश्न गर्नुहुन्छ, मुनिहरूमा पनि सबैले कर्म गर्न मुस्किल, यो ठुलो काम तपस्या ती कुमारीले गरिन् र हे महामुनि अब मलाई बताइबक्सनुहोस् भनेर नारदजीले नारायणलाई सोध्नुभयो। त्यसपछि ती कल्याणी कुमारीले शान्त स्वरूपबाट सनातन भगवान परब्रह्म परमात्मा पाँचमुखी शिवजीको ध्यान गर्न लाग्नुभयो। पञ्चमुखी शिवजी, हजुरहरूले पशुपतिनाथको दर्शन गर्दाखेरि पनि पञ्चमुखी शिवजीको दर्शन गर्न सक्नुहुन्छ। शिवजीको पाँचवटा मुख छन्, पूर्व, पश्चिम अनि उत्तर, अनि एउटा आकाशतिर फर्केको दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण चार अनि आकाशतिर फर्केको पाँचवटा। यसरी पञ्चमुखी शिवजीको दर्शन गर्न सकिन्छ। भगवान शिवजीको दर्शनबाट अब ती कुमारीले दर्शनको लागि तपस्या अत्यन्त कठिन व्रत सुरु गर्नुभयो। भगवान भोले बाबाले सर्पका गहना लगाउने नन्दी भृङ्गीहरूलाई साथमा लिने, चतुष्षष्ठी योगिनीहरूलाई साथमा लिने, भूत प्रेतहरू आदि गणहरूलाई साथमा लिएर हिँड्ने, तिनै गुणले युक्त भएका भगवान भोले बाबा हुनुहुन्छ। आठवटा ठुला ठुला सिद्धिले पनि प्रकृति पुरुषले पनि युक्त भएका भगवान भोले बाबाले साक्षात् चन्द्रमाको टीका लगाउनुहुन्छ। जटाजुटले सिँगारिएका भगवानको गलाबाट जटाबाट साक्षात् गङ्गा बहिरहेकी छन्। यस्ता प्रकारका भगवान भोले बाबालाई दर्शन मात्रै प्राप्त गर्नको लागि ऋषिमुनिहरूले वर्षौं वर्षसम्म ध्यान गर्दछन्। त्यस्ता प्रकारका भगवान भोले बाबा ग्रीष्म ऋतुमा सूर्योदयको बेलामा जसरी पञ्चाग्निको बीचमा रहने भगवान हेमन्त र शिशिरको बीचमा रहनेवाला, भगवान पानीको बीचमा रहनेवाला, जलेको अग्निको बीचमा रहनेवाला भगवान भोले बाबा अत्यन्त आनन्द दिनेवाला हुनुहुन्छ। जुन बेलामा भोले बाबाले जलको बीचमा कमलको आसनमा जसरी कमलको शोभा हुन्छ त्यस्तै प्रकारले शोभा दिइरहेको हुन्छ भने त्यस बेलामा शिरबाट तलतिर झुन्डेको काला निला अल्कलले ढाकिएको भगवान जलमा शिवा यसरी भगवानको जटाबाट जलहरू बग्दै बग्दै आवाज निकाल्दै छङछङ गर्दै जसरी छहराबाट पानी बग्दछ त्यस्तै प्रकारले भगवान भोले बाबाको जटाबाट पानी कराउँदै कराउँदै बगिरहेको अत्यन्त शोभनीय बनेको छ। हामीले पनि कतै छहराको अथवा त्यो पानी बगेको स्थान देख्दाखेरि आनन्द हुन्छ मन, त्यहाँको शीतलताले हाम्रो मनलाई शान्ति दिन्छ। त्यस्तै प्रकारले भगवान भोले बाबाको ध्यान गर्दै गर्दै जाँदा उनको मन शान्ति मिल्दै मिल्दै गयो। अब भगवान भोले बाबाको ध्यान गर्दा जाँदै तिनका दुवै भगवान भोले बाबाको ध्यानले गर्दा दुवैतर्फको वातावरणलाई शुद्ध बनायो। एउटा बाहिरी वातावरण हामी बसिरहेका छौँ, भित्री वातावरण भनेको हाम्रो अन्तरात्मा परमात्मामा भएको भगवान प्रसन्न हुनेवाला बेला भगवान भोले बाबाको ध्यान गर्दाखेरि जसरी देखिने कमलको मकरन्द फुलहरू फुल्दाखेरि अत्यन्त शोभनीय हुन्छ, यस्तै प्रकारले मन्दिरमा भगवानको कथाहरू लाउँदा भजन कीर्तन हुँदा त्यस्तै प्रकारको शोभा हुन्छ। अनि शील रूपबाट एउटा नारी अनुशासनमा रहेर आफ्नो धर्म कर्म बनेको त्यसै प्रकारबाट शोभा हुन्छ भने एउटा तलाउमा हाँसका जोडीहरू खेल्दा अत्यन्त तलाउको शोभा हुन्छ भने चाहिँ बाणीमा शुद्धता र बाणीमा सत्य भएको अत्यन्त शोभा हुन्छ। त्यो बाणी हो नि, बोली हो, तर त्यो बाणीमा असत्य मिसाएर बोल्यो भने फल्नु त यस्तो रहेछ भन्ने हुन्छ, बेइज्जत हुन्छ। हुन त राम्रोसँग बोल्यो भने त्यो बाणी हुन्छ, त्यही बाणी कसैले नराम्रो भन्यो भने त्यो बाणी श्राप हुन्छ। त्यही बाणीले राम्रोसँग भजन गाइयो भने त्यहाँ मधुरता हुन्छ। औषधि हो, तर हामीले मिसयुज गर्यो भने त्यसले हामीले ड्रग्स हुन्छ, त्यसले हामीलाई लडाइदिन्छ, तर मात्रा मिलाएर खायो भने त्यसले हामीलाई औषधि उपचार हुन्छ। त्यही प्रकारले गर्दा भगवान आनन्द दिनेवाला परब्रह्म परमात्मा हुनुहुन्छ। भगवान परब्रह्म परमात्माले अनेक प्रकारका ठुला ठुला कर्महरू गर्नुभएको छ। कालकुट विष पिएर सारा जगतलाई नै जोगाइराख्नु भएको छ। त्यो समुद्र मन्थन गर्दा निक्लेको विष यदि पृथ्वीमा राखेको भए पृथ्वीका सम्पूर्ण प्राणीहरू भस्म हुने थियौँ, हामी पनि जन्म पाउने थिएनौँ यो पृथ्वीमा। तर भगवान भोले बाबाले पृथ्वीमा छोड्यो भने सम्पूर्ण प्राणी जगत थलचर जलचर भूमिचर जलमा भएका माछा आदिहरूलाई पनि असर गर्छ अनि जमिनमा भएका पशुपक्षीलाई हामीलाई पनि असर गर्छ भनेर भगवान भोले बाबाले पान गर्नुभयो। पान गरेको कारणले गर्दा अब यदि मैले यो विष पिएँ भने भित्र भएको मेरो प्राणवायुलाई जलाउँछ, यो विष मैले घाँटीबाट तल झार्न दिनु हुँदैन भनेर भगवान भोले बाबाले गलामा राख्नुभयो। गलामा राखेपछि भोले बाबाको घाँटी निलो भयो। भोले बाबालाई पोलो अनि घाँटी निलो भएपछि भगवान भोले बाबाको नाम नीलकण्ठ रह्यो। घाँटी निलो भएपछि अनि भगवानले त्यो पोलेको तापलाई शान्ति गर्नको लागि भगवान भोले बाबा गोसाई कुण्डमा गएर स्नान गर्नुभयो, शयन गर्नुभयो। त्यही कारणले गर्दा अहिले हामी प्रत्येक वर्षको जनै पूर्णिमामा गोसाई कुण्डमा स्नान गर्ने जाने चलन छ। त्यहाँ हामीले ध्यान दृष्टि गरेर ऋषिमुनिहरूले राम्रोसँग हेऱ्यो भने त्यहाँ भगवान भोले बाबाको शयन गरेको स्वरूप पनि देख्न सकिन्छ। जय बोलो आनन्द कन्द सच्चिदानन्द भगवानको। यस्ता प्रभुमा परमात्माको भोले बाबाको ध्यान गर्नुभयो। ध्यान गरेको कारणबाट अब ब्राह्मण कुमारीले भगवान ब्राह्मण कुमारीले क्षेत्रीभूषण नृपनन्दन ध्यान गर्दै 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 जाँदा जप गर्दै गर्दै जाँदा 9000 वर्ष बितेछ। कथामा त एकैछिन आयो, तर ती कुमारीले 9000 वर्षसम्म भगवान भोले बाबाको तपस्या गर्नुभयो। तपस्याले सन्तुष्ट भएका पार्वतीपति भगवान भोलेनाथ शङ्करले इन्द्रियहरूले नदेखिने आफ्नो रूप ती बालिकालाई देखाइदिनुभयो। जुन इन्द्रियले पनि नदेखिने सूक्ष्म रूप ती बालिकालाई देखाउनुभयो। भगवान शङ्करलाई देखेर ती बहिरिएका शरीरहरू 9 वर्षसम्म त्यो शरीरमा पानी पनि नपर्दा, त्यो शरीरमा अन्न पनि नपर्दा कस्तो भएको थियो होला? हाड छाला मुस्किलले रहेको थियो होला। हामीले आज एक दिनको एकादशीको व्रत बस्दा त कमजोरी भयो भनिन्छौँ, तर ती बालिकाले 9 वर्षसम्म व्रत बस्नुभयो। त्यस कारणले गर्दा भगवान शङ्करलाई देखेर जरक जरक उठ्नुभयो र तपस्याले दुब्लाएकी ती कुमारी त्यस बेला भगवान शिवजीको दर्शन हुने बित्तिकै तपस्या बस्ने दिन पहिलो दिन जस्तो शरीर थियो, हृष्टपुष्ट थियो, त्यही प्रकारको भगवान भोले बाबाको दर्शनले गर्दा सोही प्रकारको भयो। जय बोला आनन्द गन्ध भगवानको, कैलाशपति महादेवको। आउनुहोस् हामीले पनि भगवान शिवजीलाई स्मरण गरौँ। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। नागेन्द्रहाराय त्रिलोचनाय, नागेन्द्रहाराय त्रिलोचनाय, भस्माङ्गरागाय महेश्वराय, नित्याय शुद्धाय दिगम्बराय, तस्मै नकाराय नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। जय बोलो कैलाशपति महादेवको, आनन्द गन्ध सच्चिदानन्द भगवानको। जुन प्रकारबाट मेधावी नाम गरेको ऋषिको कुमारीले 9000 वर्षसम्म भगवान भोले बाबाको तप आराधना र तपस्या गर्नुभयो, त्यसै प्रकारबाट भगवान भोले बाबा प्रसन्न भएर अब आउनु भएर त्यसै बेलामा बालिकाले के भनिन् त भन्दा, प्रणनाथ प्रभो भर्ग भूतेशं गौरीशं शम्भो तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मलाधारं नमस्ते मलि नमस्ते। हे पार्वतीका पति भोले बाबा, हे अनाथका नाथ, हे दयालु, दया सिन्धु करुणाका खानी, दयाका खानी, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, भूत प्राणीहरूलाई लिनेवाला गौरी शङ्कर, हे भोले बाबा, हे शम्भु, जसले अन्धकारलाई हटाउनेवाला, हे परमात्मा, चन्द्र सूर्य अग्नि सबै दिव्य तीन आँखा हुने हे मेरा आधार, हे भगवान भोले बाबा, जसले शिरको हड्डीलाई लगाउनेवाला, खोपडीको हड्डीको माला लगाउनेवाला, हजुरलाई बारम्बार नमन छ। जय बोलो कैलाशपति महादेवको। यसरी कुमारीले भगवान भोले बाबालाई अनेक प्रकारको बाट प्रार्थना गर्नुहुन्छ। अनेक प्रकारको चिन्ताले अङ्ग प्रत्यङ्ग पीडित भएका भगवान संसार रूपी समुद्रबाट पार तर्नको लागि सर्पको माला लगाउने, गहना लगाउने उग्र रूपले भगवान मनुष्य योनिलाई पनि भगवान भोले बाबाले अब शरणमा प्राप्त गर्नको लागि शरण ग्रहण भगवान भोले बाबाको नाम लिँदा पनि सम्पूर्ण दुःख हटेर जानेछ। दुःखम हरति या शक्ति हरि हर हर महादेव, दुःख हर, दारिद्र हर, कष्ट हर, सर्वसङ्कटम हर। त्यस कारणले गर्दा दुःख हरण गर्ने भएको कारणले गर्दा हर हर महादेव भनिएको हो। अब यसै प्रकारले गर्दा भगवान परब्रह्म परमात्मा जुन तपाईँले बाणासुरलाई अपनाउनु भएर मरेकी अलर्का राजाकी पत्नीलाई जिउँदो बनाइदिनु भयो, त्यसै प्रकारबाट त्यस्ताका नाथ हुनुहुन्छ, अनाथका नाथ दयालु हुनुहुन्छ भगवान भोले बाबा। हे भगवान, हे प्रभु परमात्मा, हे भूतेश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जयका देवता, भक्तहरूलाई मृत्यु, जन्म, मृत्यु, प्राण आदि गराउनेवाला पनि हजुर नै हुनुहुन्छ। जसलाई जन्म लिने इच्छा छ भगवान भोले बाबाको इच्छाले नै जन्म हुन्छ, युवा अवस्था हुन्छ, मरण पनि भोले बाबाको इच्छाले हुन्छ। त्यसै कारणले गर्दा सम्पूर्ण पापहरूलाई नष्ट गर्नेवाला भगवान भोले बाबा यस्ता परब्रह्म परमात्मालाई बारम्बार नमन छ। जय बोलो कैलाशपति महादेवको। सम्पूर्ण भक्तहरूलाई रक्षा गर्नेवाला भोले बाबा हुनुहुन्छ। हे राजन, यस्ता प्रकारका वचनले भगवान शिवजीलाई स्तुति गरेर मेधावी ऋषिकी छोरी ती तपस्विनी अत्यन्त भाग्यमानी बढ्दै बढ्दै गइन्। कामनाहरू पूर्ण हुँदै गयो। पहिला कस्तो दुःख थियो हेर्नुहोस्, हिजोको कथामा सुन्नुभयो, जन्मदिने आमाले पहिल्यै छोडेर जानुभयो, पिताजीले कन्यादान गरेर मरौला भनेर वर खोज्नको लागि संसार डुल्नुभयो, तर कहीँ पाउनु भएन। अन्तिममा एक्ली टुहुरी भइन् अनि दुर्वासा ऋषिको सल्लाहले तपस्या गरेको कारणले गर्दा आज साक्षात् भोले बाबाको दर्शन भयो। यस्ता प्रकारका भगवान परब्रह्म परमात्माको भोले बाबाको दर्शन प्राप्त गरेपछि मलाई त रक्षा गर्नुहोस्, सम्पूर्ण भक्तहरूलाई पनि रक्षा गर्नुहोस् हे भोले बाबा, हे राजन। यस्ता प्रकारका वचनले शिवजीलाई स्तुति गरेर मेधावी छोरी, भाग्यमानी छोरी भगवान भोले बाबालाई देखेर आनन्दको साथमा चुप लागेर बसिन्। भगवान श्रीकृष्णले यसै बेलामा भन्नुभयो, अब के भन्नुभयो त भन्दा जुन स्तुति गरिन् ती मेधावीकी छोरीले उनले गरेको अत्यन्त उग्र तपस्याले भगवान परब्रह्म परमात्मा भोले बाबा प्रसन्न भएर, मुख कमल प्रसन्न भएर भगवान सदाशिवले उनलाई भन्नुभयो, शिवजीले भन्नुभयो, शिव उवाच वर वरं भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोऽसि महाभागे मामाखिद तपस्विनी।
खेद तपस्विनी। भगवान भोले बाबाले के भन्नुभयो त भन्दा, हे भाग्यमानी कन्या, आफ्नो मनमा जे इच्छा छ त्यो कल्याणको वर माग, मैले तिमीलाई त्यही प्रकारको वरदान दिनेछु भनेर साक्षात् भोले बाबाले भन्नुभयो। मेधावी नाम गरेको कुमारी छोरीलाई, मेधावी ऋषिको छोरीलाई, तिम्रो मनमा यस्तो कठोर तपस्या गर्यौ, तिम्रो मनमा जे इच्छा छ त्यो कल्याणकारी वर माग, म तिमीलाई प्रसन्न रूपले दिनेछु। हे तपस्विनी, खेद नमान, धन्न नमान। यसै कारणले गर्दा त्यो सुनेर आनन्दमा डुबेकी ती कुमारीले भगवान भोले बाबाको अगाडि हे राजन खुसी भई भगवान शिवजीलाई यस्तो प्रकारको वरदान मागिन्। पतिं देहि पतिं मह्यं पति पतिमहं वृणे पतिं देहि महादेव नान्यन्मे चिन्तितं हृदि। एवं उक्तं ददार्शिं वीरराम कपर्दिं। पतिं देहि पतिं मह्यं पतिं पतिमहं वृणे। 5 पटकसम्म पति पति भनिएको छ यहाँ। त्यो सुनेर भगवान शिवजीको अगाडि कुमारीले दुखीलाई कृपा गर्नेवाला, हृदयमा दया दिनेवाला, हे प्रभु परमात्मा, सम्पूर्ण प्राणीहरूको दुःखलाई कष्ट गर्नेवाला प्रसन्न भएका भगवान भोले बाबाको अगाडि मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस् भनेर 5 पटक भनिन्। यसरी 5 पटकसम्म भोले बाबालाई पति दिनुहोस् भनेर महादेवलाई यति भनेर ती ऋषि कन्या मेधावी ऋषिको छोरी चुप लागिन् र तिनको त्यो माग सुनेर महादेवले ती मुनिपुत्रीलाई शिवजीले भन्नुभयो, हे मुनिपुत्री, तिमी आफ्नो मुखले 5 पटकसम्म पति माग्यौ, 5 पटकसम्म मागेको कारणले गर्दा तिम्रा पति 5वटा हुनेछन् भनेर भगवान भोले बाबाले वरदान दिनुभयो। त्यसै प्रकारबाट भगवान सुरवीर सकल धर्म जान्नेवाला सज्जन, सत्य पराक्रमी र असल कामना हुनेवाला पराक्रमी, जुन 5वटा पतिहरू सधैँ सत्य धर्ममा लाग्नेछन्, असत्यको लागि जसले असत्य कर्म गर्नेछन् तिनीहरूलाई सधैँ सामना गर्नेछन्। अब यस्ता ठुला ठुला गणहरूले प्रसिद्ध भएका, इन्द्रियहरूले जितेका, सम्पूर्ण दुःखहरूलाई हर्नेवाला तिम्रा गुणातीत क्षेत्रीय पति हुनेछन् भनेर यसै बेलामा भगवान श्रीकृष्णले महादेवको असाध्यै अब नजाति यस्तो वचन सुनेर बोल्नुभयो। अब उनले 5 पटक पति भनेर 5वटा पति दिन त हुन्थेन। भगवान कृष्णले भन्नुभयो, अब नम्र भएर ती कन्याले भनिन्, भगवान यसरी भनेपछि महादेवलाई भन्नुभयो, यस्तो भन्न त हुन्थेन हे महादेव, कन्याको इच्छा भए पनि हजुरले त्यही वरदान त दिनुहुन्थेन भनेर भन्नुभयो। त्यही कारणले गर्दा भगवान भोले बाबाले अब पार्वतीका पति महादेवले संसारमा जति उल्का लाग्दो यस्तो कुरा छ त्यो कुरा मलाई नहोस्, भगवान शिवजी एउटा नारीको पति हुनुहुन्छ भगवान, त्यसै कारणले गर्दा एउटा पुरुषको 5वटा पति कसरी हुन सक्नुहुन्छ भनेर यसरी नारी हो कहीँ पनि सुनिएको छैन। हे शम्भु भगवान, स्वयं हजुरको भिक्षुक अब कसरी 5वटा पतिले युक्त हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरि यस्तो प्रकारको वचन भन्नुहोस् भन्दाखेरि, हे प्रभु, यसरी भन्दाखेरि ती कुमारीको यस्तो कुरा सुनेर भगवान शिवजीले भन्नुभयो, यो जन्ममा तिमीलाई पतिको सुख नहोस्, तर अर्को जन्ममा तिम्रो पति हुनेछ कि तिमी अर्को जन्ममा भगवान परम पदबाट प्राप्त गर्नेछौ, भक्ति प्राप्त गर्नेछौ। जय बोलो आनन्द कन्द भगवानको।
ठिकै छ।
यसै प्रकारले गर्दा अब भगवान भोले बाबाको अगाडि पति प्राप्त गर्नको लागि यसरी ती मुनिपुत्रीले जुन तपस्या गरिन् त्यो तपस्याबाट भगवान भोले बाबा प्रसन्न भएर दुर्वासा ऋषिले शिवजीको ध्यान गर्नुहोस् भनेर ध्यान गरिन्। त्यसै प्रभावबाट अब भगवान परब्रह्म परमात्मा शिवजीले भन्नुभयो, यो जन्ममा तिमीलाई पतिको सुख त हुने छैन, अब विवाह पनि हुँदैन, अर्को जन्ममा तिमीलाई 5वटा पति प्राप्त हुनेछ। तपस्याको प्रभावले अब तिमी यो जन्मबाट बाहिर गएर अर्को जन्ममा जन्मिनेछौ र तब पतिबाट पाउनुपर्ने सम्पूर्ण सुखहरू प्राप्त गर्नेछौ। अब यो कुराले गर्दा दुर्वासा मेरो भक्त हुन्, उनले तिमीलाई अपमान गरेकी थियो हे कन्या, त्यसै कारणले गर्दा अब त्यस कारणले गर्दा त्यो दुर्वासाको क्रोधले आगो भएको कारणले गर्दा यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई डढाउनेवाला अब ब्रह्मतेजको घमण्डको कारणले गर्दा यो जन्ममा तिमीलाई पति दिन सकिन। पहिला दुर्वासा मुनि आउँदाखेरि तिमीले वास्ता गरेनौ, त्यसै कारणले गर्दा अधिक मासमा दुर्वासा मुनिले भगवान पुरुषोत्तमको ध्यान गरेर भन्नुभएको थियो, तिमीले वास्ता गरेनौ, त्यसै कारणले गर्दा यो जन्ममा मैले तिमीलाई पति दिन सक्दिनँ भनेर भगवानको असाध्यै प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गरेनौ। अब यो बाले ब्रह्मा आदि देवताहरू पनि न सम्पूर्ण तपस्याहरू पनि आदेश मुक्तिका लागि भगवानको ध्यान गर्दछन्, तिनको आज्ञालाई 5वटा लोग्ने अवश्य हुनेछन्। अब हे बाले तिमीले पुरुषोत्तमलाई अनादर गरेको कारणले गर्दा यो कुरा बदलिन सक्दैन। अब यो त्यस कारणले गर्दा जसले पुरुषोत्तम महिनालाई निन्दा गर्दछ भने त्यो रौरव आदि नाम गरेको नरकमा पर्दछ भनेर भगवानले भन्नुभयो। पहिला दुर्वासाले तिमीले भगवान पुरुषोत्तमको ध्यान गर, सबै कामना पूर्ण हुन्छ भन्नुभयो। अनि उनले नमानेर शिवजीको ध्यान गरिन् अनि सबै मनोरथ उल्टै हुन्छ, यो कुरा कहिले पनि पूर्ण हुनेवाला छैन भनेर पुरुषोत्तम मासका भक्त जुन जसले पुरुषोत्तम महिनाको व्रत ध्यान आचरण गर्दछ उसका छोराछोरी नाति समेतलाई भगवानको फल प्राप्त हुन्छ, व्रतको फल प्राप्त हुन्छ। त्यसै कारणले गर्दा पुरुषोत्तमको सेवा गर्नुपर्दछ। यही सेवाबाट भगवान पुरुषोत्तम नारायण प्रसन्न भएर योग्य वरदान दिनुहुनेछ। जुन पुरुषोत्तमको सेवा गर्नाले भगवान तुरुन्तै खुसी हुनुहुन्छ र हे सुन्दरी, सेवा गर्नाले यो महिनामा हामी किन नजन्म्यौँ? अति उत्कृष्ट श्रेष्ठ भगवान पुरुषोत्तमको वचन झुटो हुन सक्दैन। मुनिहरू सम्भव असम्भव कुरा गर्न थाल्छन्, त्यसै कारणले गर्दा मुनिहरूले बताएको कुराहरू मात्रै गर्नुपर्दछ। भगवान नीलकण्ठले बताउनुभयो। अब ती कुमारीले पनि भगवान पुरुषोत्तमको ध्यान गरिन्, व्रत गरिन् अनि चन्द्रमाको काल जस्तै बित्दै गएर सदाशिव भगवान आफ्नो कैलाश धाममा जानुभयो। अनि त्यो कथा श्रवण गराएर वृत्तलाई मार्ने इन्द्रलाई जुन दुर्वासाले उपदेश दिनुभएको थियो, त्यसै कारणले गर्दा दुर्वासाको उपदेश ती मुन्ने कन्यालाई चिन्ता पर्न थाल्यो। अनि चिन्ता परेपछि 11औं अध्यायमा यसरी महादेवको दर्शन प्राप्त गरेपछि अब 12औं अध्यायमा यसरी चिन्ता परेकी ती मुनि कन्याले के गरिन् भन्ने 12औं अध्यायमा त्यो कथा हजुरलाई भोलिको दिनमा श्रवण गराइन्छ। आज एकादशौं अध्यायमा भगवान भोले बाबाले दर्शन दिएर जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोला आनन्द कन्द सच्चिदानन्द भगवानको। आउनुहोस् उनी भगवानको नाम लिउँ अनि त्यसपछि हजुरहरूलाई सार रूपबाट एकादशी महात्म्य पनि आज सुनाउनेछु। ओम विष्णवे नमः, ओम हरये नमः, ओम केशवाय नमः, ओम मधुसूदनाय नमः, ओम गोविन्दाय नमः, ओम संकर्षणाय नमः, ओम नारायणाय नमः, ओम जनार्दनाय नमः, ओम वासुदेवाय नमः, ओम कृष्णगर्भाय नमः, जिष्णवे नमः, ओम माधवाय नमः, ओम अच्युताय नमः, ओम वामनाय नमः। ओम श्रीकण्ठाय नमः। ओम अनिरुद्धाय नमः। ओम दामोदराय नमः। ओम नृसिंहाय नमः। ओम उरुक्रमाय नमः। ओम प्रभु विष्णवे नमः। ओम अंजनाय नमः। ओम रामाय नमः। ओम पुरुषोत्तमाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वैकुण्ठाय नमः। ओम प्रद्युम्नाय नमः। ओम श्रीपते नमः। ओम शेषशायिने नमः। ओम श्रीधराय नमः। ओम गोपीजनवल्लभाय नमः। ओम गोपालाय नमः। ओम गोलोकाधिपते नमः। कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। जय बोलो पुरुषोत्तम भगवान को, कृष्ण कन्हैया लाल को, सच्चिदानंद भगवान को, बाल मुकुंद भगवान को।
निर्मला प्रसाद लिएर जानु न।
आज एकादशीको पावन दिन भगवान परब्रह्म परमात्मा श्री हरिले सुनाउनु भएको साक्षात कथा, जनार्दन भगवान कृष्ण कन्हैयाले युधिष्ठिर महाराजलाई सुनाउनु भएको कथा। युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, एकैछिन शान्त हुनुहोला, 10-15 मिनटमा सकिन्छ कथा। एकादशी महात्म्य सुन्नु। जनार्दन भगवान कृष्ण कन्हैयाले पञ्च पाण्डवका जेठा छोरा युधिष्ठिर महाराजलाई सुनाउनु भएको कथा युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, अधिक शुक्ल पक्षको एकादशीको नाम के हो अनि यो एकादशीको व्रत कसरी गर्ने, पुरुषोत्तम मासको एकादशीमा कसरी व्रत गर्ने, भगवान कसरी पूजा गर्ने भनेर प्रश्न गर्नुभयो। त्यही प्रकारबाट जनार्दन भगवान कृष्ण कन्हैयाले बताउँदै जानुभयो। एकादशीको व्रत गर्नको लागि दशमीको दिनदेखि नै एक छाक आहार गर्ने, भोजन गर्ने अनि मनलाई पवित्र बनाउने, गङ्गा जस्तै निर्मल बनाउने, त्यसै प्रकारबाट व्रत बस्न सकिन्छ। जय बोलो आनन्द गङ्गा भगवानको, एकादशी महारानीको। एकछिन शान्त रहनुहोला। अनि भगवान कृष्णले तिमीले लोक मङ्गलको लागि, लोक कल्याणको लागि अत्यन्त आनन्दमय प्रश्न गर्यौ, यो प्रश्नले सम्पूर्ण लोकलाई आनन्द प्राप्त हुनेछ। त्यस कारणले गर्दा जनार्दन भगवानले बताउँदै जानुभयो, ज्येष्ठ अधिक कृष्ण पक्षको शुक्ल पक्षको एकादशीको नाम हो पद्मिनी एकादशी। यसको व्रत विधान पूजा हामीले दशमीको दिनदेखि नै शुद्ध भएर बस्नुपर्दछ। अनि एकादशीको दिनमा बिहान सबेरै उठेर हामीले स्नान आदि गरेपछि, योग ध्यान आदि प्रणाम गरेपछि, आफ्नो नित्य कर्म गरेपछि भगवानको नामहरू विष्णु सहस्रनाम, गोपाल सहस्रनाम, भगवानको नाम ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरू जप गर्ने, घरमा तुलसी छन् भने तुलसीको आरती गर्ने, शालिग्राम छन् भने शालिग्रामलाई दुध दही घिउ चिनी महद्वारा स्नान गराउने, स्नान गराएर अनि धूपबत्ती गर्ने, आरती गर्ने, अनि भगवानलाई जुन प्रकारको प्रसाद भोग लगाइन्छ त्यही प्रसाद आफूले लिने, फलाहार गर्ने, फुल आहार नगर्ने। एकादशी भनेको छ विभिन्न प्रकारका फलफुलहरू थालाभरि फलफुल टन्न खाएर पनि फेरि फलाहार हुँदैन। महिनामा दुई पटक व्रत बस्दाखेरि हाम्रो पाचन प्रक्रिया पनि राम्रो हुन्छ। त्यस कारणले गर्दा हाम्रो शरीरको अनुहारको चमक पनि बढ्दै जान्छ। हामीलाई क्यान्सर जस्ता ठुला ठुला रोगहरू पनि लाग्दैन व्रत बस्यो भने। रोग उत्पन्न गर्ने विकिरणहरूलाई हटाएर जान्छ व्रत बस्दा, खाली पेट बस्दा। त्यस कारणले गर्दा जल मात्रै आहार गरेर व्रत बस्नुपर्छ सकिन्छ भने। जसलाई रोग छैन भने यो नियम गर्नु। जसले सुगर प्रेसर आदिको, थाइरोइडको आदिको दबाई खानुहुन्छ भने त उहाँले केही खानुपर्ने हुन्छ। बालक र वृद्धलाई बाहेक यो नियम लागू गरेर व्रत बस्यो भने पूर्ण कामना हुन्छ। एउटा पुरानो वृत्तान्त छ, पुरानो कथा छ। सुमेधी नाम गरेको ऋषि र उनको पत्नीको नाम थियो पवित्रा। उहाँले सदाचारमा सत्य आचरणमा रहने गर्नुहुन्थ्यो। प्रसाद एकछिनपछि बाँड्नु है, कथा सकिएपछि
भाग मात्रै लाउनु, भाग लाउनु।
हल्ला हुन्छ नि प्रसाद बाँड्यो भने।
त्यही त अहिले हल्ला बेसी छ।
त्यस कारणले गर्दा सुमेधा नाम गरेको ऋषि ब्राह्मण हुनुहुन्थ्यो अनि उहाँको पवित्रा नाम गरेकी पत्नी थिइन्, अत्यन्त धर्मवती। धर्म आचरणमा बस्दा रहँदै पनि उहाँहरूलाई गरिबी भयो, गरिबीले छोयो। बिहान त भोजन गरियो, बेलुकाको भोजन के गर्ने होला भन्ने धौधौ हुन लाग्यो। अतिथि पाहुनाहरू आउँदा त पाहुना नआइदिए हुन्थ्यो भन्ने भयो ती सुमेधा नाम गरेको ब्राह्मणलाई, किनकि दिने कुरा केही छैन, घरका छोराछोरीलाई के खुवाउँ, कसरी पालन पोषण गरौँ भन्ने भयो। सोही प्रकारले गर्दा उहाँलाई अत्यन्त दुःख हुँदै हुँदै गयो, के गरौँ कसो गरौँ भयो। यसरी घुम्दै घुम्दै जाँदा कौडिन्य नाम गरेको ऋषि मुनिसँग भेट भयो। ती सुमेधा नाम गरेको ब्राह्मण कौडिन्य मुनिसँग भेटेपछि, हे प्रभु परमात्मा, यो दुःखको भुमरीबाट पार गर्नको लागि कुनै उपाय बताउनुहोस् भन्नुभयो र कौडिन्य मुनिले अधिक मासको ज्येष्ठ शुक्ल पक्षमा पर्ने एकादशी छन्, पद्मिनी नाम गरेको एकादशी, यही एकादशीको व्रत गर्नुहोस्, हजुरको जीवन सबै काया पलट परिवर्तन हुनेछ भनेर कौडिन्य मुनिले यसरी बताउनु भयो। बताए अनुसार अघि मैले एकादशीको व्रत कसरी गर्ने, पूजा कसरी गर्ने भन्ने विधान बताएको थिएँ, त्यही प्रकारबाट गर्नुभयो। ती सुमेधा नाम गरेको ब्राह्मणले त्यही प्रकारबाट व्रत गरेर व्रतको पारण गर्नुभयो। द्वादशीको दिनमा बल्ल भोजन गर्नुभयो, ब्राह्मण भोजन गराएर अथवा केही दान गरेर गर्नुभयो। त्यसै प्रकारबाट द्वादशीको दिनमा भगवान परब्रह्म परमात्मा श्री हरि नारायणले दर्शन दिनुभयो। सुमेधा नाम गरेको ब्राह्मणलाई दर्शन दिनुभयो। दर्शनको प्रभावबाट उहाँको जीवनमा जति दुःख थियो, कष्ट थियो, जति कामना थियो, त्यो कामना पूर्ण हुँदै गयो। मनमा नै बोल्नु होला है, मनमा नै, साङ्केतिक भाषामा। त्यस कारणले गर्दा सबै कामना पूर्ण हुँदै गयो। हामीले पनि हाम्रो जीवनमा भएका दुःख कष्ट र जति अतिरिक्त कामनाहरू छन् त्यो कामनालाई परिपूर्ण गर्नको लागि एकादशी महारानी गर्जिरहेकी छिन्। सकिन्छ सबै राम्रो गरौँ, सकिँदैन भने कसैको पनि नराम्रो नसोचौँ। हाम्रो मनले गरेको कर्मले पनि पाप लाग्दछ, त्यस कारणले गर्दा मनले पनि अरूलाई नराम्रो सोच्नु हुँदैन। सबैको राम्रो होस्, सबैको भलो आफ्नो पनि भलो हुन्छ। त्यस कारणले गर्दा जति सकिन्छ राम्रो गरौँ, नराम्रो कहिले पनि नगरौँ, नसोचौँ। त्यही कर्मले नै हामीलाई अन्तिम अवस्थामा भगवानको धाम, भगवत धाम प्राप्त हुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोल आनन्द कन्द सच्चिदानन्द भगवानको, एकादशी महारानीको। आउनुहोस् एउटा छोटो भजन गरौँ, त्यसपछि समय अत्यन्त पार गरिसकेको छ समय, आरती गर्नेछौँ। हरे व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, हरि भजन गरौँ सबले घरमै बसी बसी। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, हरि भजन गरौँ सबले घरमै बसी बसी। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, हरि भजन गरौँ सबले घरमै बसी बसी। ओ हरि भजन गरौँ सबले घरमै बसी बसी। आज।